शुरू करते हैं।
Hello guys,
Hello.
बिहानै उठेर हिजोकै जिउ दुखान सब दुखिरहेको थियो अनि रेस्ट गऱ्यौँ। जिउ दुखेर अहिले पनि कटकट भइरहेछ। यहाँ पछाडि बुद्ध सान हुनुहुन्छ, अगाडि चाहिँ भतिज, यहाँ चाहिँ ऊ रहेछ के च्यान होइन, मान्छेको च्यानघारी।
लगभग आधी घन्टा जस्तो चाहिँ हिँड्नुपर्छ है।
अनि अगाडि मेरो भतिज यसरी आइ गर्थ्यौ नि त, हेलो बहिनीको लागि भए पनि।
डर गई बहन, डर गई।
ल गाइज, अब आधी घन्टा लाग्छ अरे। अनि हामी चाहिँ पानी सानी बोकेर जाँदैछौँ माथि, माथि नै भेटौँला है गाइज। ल
हेलो गाइस, हामी चाहिँ माथि डाँडामा बसेर दिउँसोभरि नाचेर गाएर टिकटक भिडियो बनाएर अहिले तल खाजा खान झरेको छौँ। अनि साथीहरूले चाहिँ ब्याकग्राउन्ड म्युजिक बजाइदिनु भएको रहेछ र मैले त्यो चाहिँ म्युट गरेँ। र अब हामी एउटा खाजा खाएर जान्छौँ आगो बाल्नुको लागि, दाउरा काट्नुलाई। होप हजुरहरूले इन्जोय गर्नुहुँदैछ होला गाइस।
ल गाइज, अब चाहिँ हाम्रो दाउरा चिर्ने कार्यक्रम हुँदैछ भरे आज न्यु इयर इभको लागि।
आतंक का दूसरा नाम बाबू भाई।
डर लाग्यो my lord प्रभु।
2 साल 20 रॉबरी।
ल काट्दै काट्दै
ताप्लेजुङमा, ताप्लेजुङको कहाँ?
फुङलिङ।
फुङलिङमा आएर हामी आज न्यु इयर मनाउनको लागि आगो ताप्नको लागि रातभर दाउरा चिर्दैछ रोनी सानले। अनि हाम्रो मासु माथि छ अलरेडी नै होइन, ग्रिल सिल गरेर राखेको 2.5 केजी जस्तो।
कति त्यस्तै 2.5 केजी जस्तो छ।
लोकल दुईवटा होला, लोकल त 2.5 केजी हुँदैन होला, दुईवटा।
ठुलो खालको लग्यो यो, अलिकति दाना पानी धेरै दिएको लोकल।
ए तिते पनि बनाउनु हो कि परे?
त्यो त
त्यो बुद्ध सानको बोजूहरूले खाना खानु कतिखेर बोलाउँछ?
दिने भनिसक्यो कहिले आउने भनेर।
बोलाउनुहुन्छ? ए हो र, ल दाउरा साउरा चिरौँ, खाना खाऊँ आऊँ, अनि त्यसो गरौँ न त। के के छ विचार? अनि तोङमा सोङमा पनि ल्याऊँ, धेरै त खाइँदैनौँ गाइस हामी, अब भर्खर भर्खरको सिकार हो। रोनी सान यहाँ यता हुनुहुन्छ दाउरा चिर्दै, हाम्रो जल्दो बल्दो जेन्जी युवक होइन त, के के हो जेन्जीको हान्ने बेला चाहिँ आँखा चिम गरेर हाने, आँखामा सिल पस्छ फेरि।
हो।
आँखा चिम गरेर हान्ने, आँखा चिम गरेर हान्ने बेलामा चाहिँ। ल बुद्धले त
ल वान सट हान्नु, ल वान सट हान्नु ल।
टेम्पू रहेछ guys, tempo tempo tempo
One shot, one shot. One shot, ल वान सट हान्नु ल।
वान shot रे
सप्प पार्नु पऱ्यो है।
ल हेर, अलिक थिच, अलिक बेसी थिच है।
भएन, सक्दैन।
नाकतिर चाहिँ मुखतिर चाहिँ नहान्नु है फेरि। ल वान सट हान्नु ल। यहीँ खुट्टातिर चाहिँ नहान्नु है फेरि। खुट्टातिर चाहिँ नहान्नु है फेरि।
अनि।
अन्त।
Here is your winner and still the world
सक्छ कसैले?
दौरा पुग्नु सक्दैन काका, सक्दैन नि फेरि, सक्दैन नि।
बुद्ध सान यता, बुद्ध सान यता हेर, हाई भनिदेऊ। अनि सक्दैन फेरि पर्दैन। ल गाइज, टेबल खाली भयो, तर हामीले यहाँ भर्खर लसुन अदुवा पेस्ट गाउँमा अब यस्तै हो गाइज है।
कहाँ हो खै तरकारी?
है
काका तरकारी खै
तरकारी उसो डिक्कीमा हो, जाऊ त पिस त हल्का एकछिन
पिसक्यो। मैले चाबी कहाँ राखेँ?
कुनै है मेरो चाहिँ छ। ल मेरो भतिजो चाहिँ अब यहाँनिर सेक्नको लागि मसलाहरू पिस्दैछ। मेरोमै गाइस पेस्ट, हाम्रो पेस्ट लसुन अदुवाको पेस्ट।
ल्याम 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 ल्याम।
यहाँ चाहिँ अनुहार छ, मजाले देख्दैन रहेछ।
म नाच्नु पनि मल्टिट्यालेन्टेड हान्छ नि सबै काम।
नाच्नु मात्रै आउँदैन, मल्टी ट्यालेन्ट हो, त्यही भएर न नाच्न आएको त ट्रिपल ट्यालेन्टेड भइहाल्थ्यो। यस्तो चाहिँ गाउँघरको गाइजहरू हाम्रो।
यहाँ यी माल यो के भन्छ यसलाई,
यहाँ छ कागती, निम्बु, तेल अनि नुन, बेसार, मिट मसला निकाल्ने बाँकी छ।
तेल, नुन, बेसार, मिट मसला निकाल्नै बाँकी छ यहाँ।
गाइज यस्तै हो गाउँघरको चुलो, यस्तै हुन्छ। चुलो छ यहाँ, यहाँ खानासाना बनाउने, चिया सिया बनाउने है, यस्तै छ। ल गाइज
तपाईँको
हामी रातभरिको दाउरा यही हो, सात सहारा आजको इभ, इङ्ग्लिस न्यु इयरको इभ। अनि नजारा हेरिदिउँ,
ओके।
गाउँघरको नजारा यस्तो छ राति।
मासु यहाँ हो काका, यहाँ मासु
ल बुद्ध सानले तरकारी पनि ल्याइसक्नु भएको छ हाम्रो यहाँनिर गाउँको लोकल है गाइज।
दुई पिस, एक दुई यस्तो छ क्या।
हात धोयो? मा ठेस्नै धोएको छैन होला है।
धोएर गरेको क्या यहाँ पानी खिलाएको मैले, पानी खिलाउनु पर्छ।
यो पेस्ट बनाएर चाहिँ तल बोजूकोमा खाना खान्छौँ ल। अनि बाजेले धेरै कुरा गर्न थाल्यो भने हामी भोलि बिहानै जाने हो बाजे, 4 बजे नै। ल अब पछि आउँदाखेरि गफ गरौँला भनेर भन्यो नि।
ओके ल
अब रोनी सानको इन्ट्री हुन्छ यहाँ चर्पी गरेर।
महिष्मती।
पहिला नुन बेसार हाल अनि मात्र हाल है अरू तेलहरू। तेल चाहिँ लास्टमा हाल्ने हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि तेल पहिला हाल्यो भने मिसिँदैन क्या मसलाहरू।
हाल्छु नि पछि ल। बस्नु काका एकछिन।
ल ल रोनी सान सेफ, एसिस्टेन्ट सेफ।
अब म
तिमी त यो यो फेरि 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 नुन चर्को होला नि फेरि धेरै हाल्दाखेरि।
सक्छ यस्तो होइन।
ल है। हेलो गाइज, अब हामी खाना खानु चाहिँ बुद्ध सानको बोजू बाजे बोजूकोमा जाँदैछौँ है guys.
यस Yes yes. अब we are waiting to our grandma grandfather होइन।
Yes yes, grandpa and grandma.
ओए ए अगाडि बाजे चाहिँ
Okay ल सी you guys. अब हेलो गाइज, र हामी चाहिँ बुद्धको बाजे बोजूकोबाट खाना खाएर पेट टन्न ढाडेर आएको छौँ। अब हामी न्यु इयर इभ चाहिँ मनाउनुको लागि आगो बाल्दैछौँ यहाँ।
Only
466 rupees.
3 hours, 3 hours left.
8:30 हुँदैछ, 3 hours left है।
अनि अब यो दाउराले त्यहाँ त्यतिसम्म पुऱ्याउनुपर्छ, पुगेन भने छ गाउँमा त दाउरा यहाँ टन्नै छ गोठमा।
हाम्रो 2 किलोको मासु कहाँ गयो साथी?
टन्नै अझै 2 टन दाउरा छ अझै भनौँ न,
कति छ बुद्ध भनिदिनु पऱ्यो, 2 टन।
2 टन।
अनि दाउरा छ, त्यसले आगो ताप्दै बस्ने हो। अनि अब
के हो साथी, त्यो कस्तै हो के हो?
अनि त्यसपछि हाम्रो
कुन चाहिँ त्यो
दृश्यम
त्यो के होइन क्या, त्यो रातो काठको त्यो गर्छ त।
ए पुष्पा त्यस्तो होइन,
पुष्पा जस्तो।
चन्दन
यो लाल यो दाउरा हो।
झुकेगा नै साला।
यो खोइ तोङमा छैन,
स्पिकर भएन क्या, यहाँ गीतै बसेन क्या,
गाइस,
डाटै नचल्ने रहेछ।
डाँडा त चल्दैन यहाँ माथि पनि टुप्पामा अलिक राति नचल्ने रहेछ, स्क्रिन टच भएन त हौ। र गाइस त्यो छ है हाम्रो कराईको आगो दन दन बल्दैछ।
अब आगो खरिँदैछ है, आगो खरिँदैछ। यो पछि टक्क सेकुवा रेडी हुन्छ।
खै सेकुवा खै।
ल गाइस, हाम्रो फर्स्ट लटको सेकुवा रेडी भयो है। ल गाइस, हाम्रो चाहिँ अब फर्स्ट पोलेको सेकुवा म चाख्दैछु। तातो होला है, सब दौडेर कालो बनाएछ। सिसी खान्छु म गाइस। हड्डी भइसक्यो। हल्का मिठो छ। हड्डी भइसक्यो, यो सब हड्डी यहाँ मासु हुन्छ। बुझ हड्डी खान्छ। पाइयो, पाइयो। पाइयो।